सदस्य धनराज गुरुङलाई बोल्न समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जता जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि म माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण।
सम्मान्य सभामुख महोदय, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक आवास र जमिन उपलब्ध गराउने भन्ने संविधानमा उल्लेखित गरिएको छ, तर हालसम्म कार्यान्वयन भएको अवस्था छैन। सरकारले पटक पटक भूमि आयोगहरू बनाउँदै आयो, तर आयोगमा निवेदन पर्ने काम मात्रै भयो। दलित भूमिहीनले न जमिन पाउनुभयो न त पूर्जा पाउनुभयो। त्यसैले अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको जुन शक्तिशाली सरकार छ भन्ने प्रतिपक्ष साथीहरूले हल्ला गरिरहनु भएको छ। त्यसैले वन ऐन र भूमि ऐन तत्काल संशोधन गरेर दलित भूमिहीनको सहभागितामा अधिकार सम्पन्न भूमि आयोग गठन गर्न अनुरोध गर्छु र साथै संसदभित्र र संसद बाहिर मान्य उपसभामुखको विषयमा विशेष चर्चा भइरहेको छ। यसलाई विशेष छानबिन गरेर संसदलाई मार्ग प्रशस्त गर्न म उपसभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले छात्रवृत्ति विपन्न विद्यार्थीहरूले पाए नपाए सरकारले अनुगमन गर्ने बताउनु भएको छ। स्थानीय तहमा छात्रवृत्तिको रकम हिनामिना भएको चर्चा आइरहेको छ। सरकारले गम्भीरतापूर्वक अनुगमन गर्न र सभामुख मार्फत जोरदार माग गर्दछु र अर्को उपसभामुखको बारेमा जुन कुरा आइरहेछ त्यसमा नैतिकताको आधारमा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, म शून्य समयमा प्राय आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथेँ। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहेँ। त्यहाँ लालबन्दी, चपुर, सिमरा र वीरगञ्जका दर्जनौँ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बीचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ। र मधेसको एकमात्रै महानगर वीरगञ्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले किर्ते नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, हिजो म बर्दियाबाट काठमाडौँ आएँ। बर्दिया काठमाडौँको दूरी 584 किलोमिटर रहेछ। बसमा यात्रा गर्दा 24 घन्टा लाग्यो। अहिलेको समस्या भनेको बुटवल नारायणघाट सडक खण्ड निर्माण ढिला सुस्तीका कारण जनताले शास्ति खेप्नु परेको छ। जति पनि आयोजनाहरू, राष्ट्रिय गौरवको आयोजना होस् या सडक पुल पुलेसा होस्, ठेकेदार र निर्माण व्यवसायीहरूको लापरवाही देखिन्छ। यसलाई समयमा निर्माण पुरा गर्न संसदीय अनुगमन समिति बनाई निर्माण ढिला भएका योजनाहरूलाई समयमा सम्पन्न गर्न सभामुख मार्फत सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, सचेतनाको अभाव र सेवा प्रवाह गर्ने निकायको लापरवाहीको कारणले नागरिकहरू दिनहुँ जसो विद्युतीय पासोमा परिरहेका छन्। पछिल्लो 3 वर्षमा 1000 भन्दा धेरै करेन्ट लागेर ज्यान गुमाउनु परेको प्रहरीको रिपोर्टले देखाउँछ। पछिल्लो 3 दिनमा मात्रै करेन्ट लागेर 8 जनाले ज्यान गुमाएको तिथो यथार्थ छ। प्रहरी प्रधान कार्यालय तथ्याङ्क अनुसार 80-81 मात्र 333 जनाले ज्यान गुमाएको भने 106 जना घाइते भएका छन्। 79-80मा 308 जनाले ज्यान गुमाएको छ भने 64 जना घाइते भएको थियो। 78-79मा चाहिँ 353 जनाको ज्यान गएको थियो भने 9 जना घाइते भएका थिए। विशेष बालबालिकाहरू करेन्टको ठुलो जोखिममा रहेको छन्। पछिल्लो 3 वर्षमा 63 जना बालबालिकाले करेन्टको कारणले ज्यान गुमाएका छन्। यसरी विद्युतीय प्राधिकरणको लापरवाहीको कारणले करेन्ट लागेर घाइते वा मृत्यु भएका व्यक्तिहरूका लागि न कुनै संवेदना र सहयोग भएको देखिन्छ। सम्बन्धित उत्तरदायी निकाय यस्तो संवेदनशील अवस्थामा पनि मौन बस्नु साह्रै नै खेदजनक छ। त्यसैले वर्षेनी विद्युत पासोमा परेर नागरिकको ज्यान गुमाउने अवस्थालाई अन्त्य गर्नका लागि सम्बन्धित निकायले प्रभावकारी सचेतना जगाउन र आवश्यक।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, सरकारले ई-गभर्नेन्स लागू गर्ने नीति लिएको दशौं भइसक्यो, तर यसको लागि देशभरि फाइबर कनेक्टिभिटी विस्तार हुनुका साथै डाटा सेन्टर लगायत सञ्चालनका अन्य आधारभूत पूर्वाधारको विकास तथा विस्तार गर्नुका साथै आम नागरिकलाई समेत डिजिटल साक्षरताको पहुँचमा पुग्न अति आवश्यक छ। यस सम्बन्धमा सरकारको तयारी कस्तो छ त? म सरकारसँग स्पष्ट जवाफको माग गर्दछु। साथै एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा तिनै तहका सरकारका सबै निकायहरूलाई आबद्ध गराएर कागजरहित सरकारको अवधारणालाई व्यवहारमा कार्यान्वयन गर्न र विद्युतीय सुशासन कायम गर्नको लागि म यस गरिमामय संसद मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुमना श्रेष्ठ।
म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला। र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि म माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण।